फाइनली गाइज, हामीहरू चाहिँ घर जाने समय आयो। Welcome back to my YouTube channel. अनि सबैलाई स्वागत गर्दै आज हामीहरू बिहानको त्यस्तै 10 बजी है, 10 बजी चाहिँ हामीहरू चाहिँ अब रुमबाट निस्किँदै नेपालको यात्रा, दसैँ तिहार, आज यो चोटिको हाम्रो रमाइलो दसैँ तिहार हुनेवाला छ। ऊ चाहिँ रेडी हुँदैछ, म चाहिँ रेडी भइसकेँ, म यतिकै जाने हो। अनि हाम्रो लगेज एउटा, दुईवटा, तिनवटा, अझै दुईवटा लगेज चाहिँ तल मैले गाडीसँग पुऱ्याइसकेको छु। बाहिर हाम्रो बिचरा अरूहरूलाई पानी, अहिले त पानी परिरहेको छ, पानी चाहिँ अब उतातिर भाउजूलाई यसो हालिदिनु पऱ्यो भनेर चाहिँ भनेको छु। एयर इन्डिया भएर अनि एज अ होल हाम्रो जर्नी बाटोमा के के कस्तो हुन्छ अनि घरमा पुग्दासम्मको हाम्रो लामो जर्नीको लामो भिडियो आउने वाला छ, सबै स्टे ट्युन है त गाइज। 9 वर्ष जतिको लामो हाम्रो बसाइ यात्रापछि चाहिँ अब बिचबिचमा त गइन्थ्यो कि दसैँ तिहार मनाउनलाई भनेर चाहिँ हामीहरू चाहिँ अहिले चाहिँ अब जाँदैछौँ न। बाजु बजिरहेछन् तल, पानी याबै तरिकाले भरिएको छ, दगुर्ने स्टार्ट भयो अब यहाँबाट। राम्रो तालले पानीले भिजाएछ नि यो लगेजलाई, केही छैन खैर। लगेज चाहिँ अब यहाँ राखेर म चाहिँ फेरि माथि जान्छु अनि रेडी भएर हामी चाहिँ अब एकछिनमा निस्किन्छौँ। चाहिँ अब निस्केको अवस्था, दुईवटा तिनवटा लगेज अघि मैले प्याक गरिसकेको छु। यो चाहिँ हाम्रो लास्ट अब जाने बेलाको लगेज हो। बत्ती हामी निभाउँछौँ। ल बाई बाई, रक्षा गरून् हाम्रो घरमाताले। अब हामीहरू एकैचोटि एक महिनापछि आउने छौँ है त। गाह्रो छ यो लगेज, कत्रो हो कि, हेर्दाखेरि ठुलो छ, छाता गाडीमा छ। ए कति रमाइलो यहाँ हेर्नु, पानी परेको छ त्यहाँदेखि। यो किन यत्रो गह्रौँ छ त? छातालाई माथि बस्नु पुगिरहेको जस्तो हुन्छ। ओ my God, आयो, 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 आयो। पानी एकदम धर्केर परेको थियो बिहान चाहिँ, अहिले चाहिँ अलि रोकेछ। यो चाहिँ ल हामी चाहिँ अब निस्किन्छौँ। हाम्रो बिल्डिङ यही हो। अनि हामीहरू चाहिँ अब अगाडि बढ्दै यही हो। अब अहिले चाहिँ हामीहरू अब यहाँ 11 बजे निस्किनु भनेको अलिक ढिला भयो, तैपनि हामी चाहिँ अब टाइममै निस्किन्छ, टाइममै पुग्छौँ होला, किनकि 1 बजेर 50 मिनटको हाम्रो फ्लाइट हो। अनि यहाँबाट हामीहरू अब इन्डिया त्यस्तै साँझ 7 बजीतिर पुग्छौँ होला। अनि यहाँ चाहिँ पानी परिरहेको छ।
सबिन दाइ चाहिँ हामीलाई पुर्याउन जाने हो।
फाइनली हामीहरू चाहिँ अब रुमबाट निस्केको अनि अब उतातिर साथीको अनि साथीको बुढीसँगै हामीसँगै जाने हो। अनि अब उनीहरूलाई रिसिभ गर्न जाँदैछौँ। हाम्रो ड्राइभर। ल के छ, नमस्कार। ए हाम्रो पार्टनरहरू।
हामी झोला ब्रान्डेड कपडा चाहिँ यस्तै।
कपडा नि ब्रान्डेड छ त भाउजूको। My God.
हाल्नु न उता माथि हो।
अनि यत्रो लगेज एयरपोर्ट नेपालको गन्जबाट लगाउनु दिन्छ त?
तपाईँहरूको टाढोबाट होला।
अझै दिपकको बाँकी नै छ।
ए, गुडियाहरू पनि लैजानु?
होइन।
लाग्यो हेरे भइतिर।
सबिन दाइ त अब यहाँको धेरै छैन जापान छोड्नलाई 3 घन्टा, 3 घन्टामा चाहिँ हामी दिल्लीको लागि प्रस्थान गर्छौँ। अनि अहिले चाहिँ हामीहरू घरबाट निस्केर बाटोमा अब प्लेन 1:50 भनेपछि बोर्डिङ पास 1 बजीदेखि स्टार्ट हुन्छ होला हो, 1:20 त्यस्तै। अनि फाइनली हामी चाहिँ आज एयरपोर्ट इन्टर हुँदै रुम टर्मिनल 3।
टर्मिनल 3, टर्मिनल 2, टर्मिनल 1 छ हाम्रो यहाँ नारिटा एयरपोर्टमा चाहिँ। अनि टर्मिनल 2 चाहिँ 2 एन्ड 3 चाहिँ इन्टरनेसनल, 1 चाहिँ हाम्रो डोमेस्टिक। अनि हामी चाहिँ टर्मिनल 2बाट डिपार्ट गर्छौँ। गाडी पार्किङ हालेर यहाँबाट यहीँ खाली छ। पार्किङ खोज्ने 1 घन्टा लाग्छ। लगेज यो 4 जनाको यहाँ 10 वटा लगेज छ, के भन्ने?
हाम्रै छ पाँचवटा अनि।
ए आमा, लगेज कति धेरै हो कि हाम्रो? ऊ त्यो ठुल्ठुलो हालौँ न, हाल त जीवन।
यहाँ पनि छ त।
यस्तो होला।
यो पनि हाम्रै हो त।
कसम।
गाडो जाला के कस्तो।
हामीहरू चाहिँ अहिले एयरपोर्टभित्र हाम्रो बोर्डिङ पासको लागि हामी हिँडिरहेका छौँ। ऊ चाहिँ एकदम एक्साइटेड छ, फर्स्ट टाइम नेपाल जाँदैछ। यता हेर त, यता हेर, यता हेर के। ऊ चाहिँ फर्स्ट टाइम नेपाल जाँदैछ। ऱ्याप चाहिँ हामीले अब त्यो चेनवाला छ नि त, चेनवाला भएको हुनाले चाहिँ अब गर्न लगाएको, नत्र नगर्दा पनि हुन्छ, सेफ्टी पनि हुन्छ। भाउजू चाहिँ हामीलाई पुऱ्याउनु भएको, दाइ पनि पुऱ्याउनु भएको। अनि हामीहरू चाहिँ अब जस्ट हामीहरू चाहिँ एयर इन्डियाको अगाडि स्ट्यान्ड बाई। हामीले चाहिँ अब लगेज चेक गरेर हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
होइन होइन,
त्यो अलि महँगै होला।
लगाएरै जानुपर्छ होला, त्यस्तो नगरौँ न।
अनि मौसम एकदमै पानी परेछ यहाँ चाहिँ। अब हामीहरू चाहिँ निस्किने हो। लगेजहरू चाहिँ टन्नै छ कि हामीसँग फेरि दुईवटा तिनवटा चारवटा कति नै। हामीहरू चाहिँ कहाँ हो इन्ट्रान्स? यहाँबाट हो, यहीँबाट चाहिँ एनाउन्स गरिसकेको थिएँ। ल बाई बाई। हामीले चाहिँ अब पल्टनका लाहुरेहरू गयौँ है त। के हो जीवन, के त छैन नि छुटपुट दाइ? त्यो कार्डहरू त्यही गाडीमै छ है। के तपाईँसँगै छ नि? हामी चाहिँ अब निस्क्यौँ यहाँबाट बोर्डिङ पास हुन्छ होला। अब त्यही हो। ल ल त ल, राम्रोसँग जानु। Okay, thank you, thank you so much. जाउँ जाउँ, बोर्डिङ के लिए एक पल आयो रे, हामी दुई पल जान सक्छौँ। एयर इन्डिया हाम्रो रेडी छ। यिनीहरू कति ढिला रहेछन् भन्छन् होला यिनीहरूले। Thank you.
ありがとうございます。
हामीहरू चाहिँ अगाडि बढ्दै, हाम्रो प्लेन चाहिँ स्ट्यान्ड बाई छ। अलि सानो जस्तो देख्यो, पानी बबाल परेको छ। अब हामीहरू चाहिँ यहाँबाट निस्किँदै दाइ, अब हामीहरू चाहिँ enter to the room, red कार्पेटमा हिँडिदिन्छौँ हामीहरू चाहिँ। हामी चाहिँ रेड कार्पेटमा हिँड्यौँ।
एकदमै लामो छ यो चाहिँ हाम्रो यो बिल्डिङबाट प्लेनभित्र छिर्नसम्मको यो सानो।
कति रमाइलो।
रमाइलो त रमाइलो छ। प्लेन ल इन्टर भयो हामीहरू। ओहो, सारी दिदी हुनुहुँदो रहेछ। कस्तो न। Thank you. ल, हामीहरू चाहिँ प्लेनभित्र छिर्यौँ। अब प्लेनभित्र छिरेको अवस्था। कता हो हाम्रो? खै 15C, B र सी होला। किन सी हो? हामी चाहिँ अहिले सिटमा बसिसक्यौँ। लगेज सगेज सब पठाइसक्यो। अब लगेज हामी डाइरेक्ट भित्रै जान्छौँ होला। अब हामी त्यहाँबाट direct Delhi, Delhi to KTM, KTM to Nepalgunj. बाटोको सम्पूर्ण दृश्य भिडियोमा कैद गर्दै हामी चाहिँ अगाडि बढ्नेछौँ भन्दै है त।
We are so excited.
चाहिँ दिल्ली छौँ। अब खाना पनि आइसकेको छ। हाम्रो खाना रेडी हो। कहाँ गयो मुक्त गयो क्या हो? बाटोमा चाहिँ I can eat any Cow. बल्ल कन्फिडेन्स आयो, बल्ल बल्ल कन्फिडेन्स आयो। खाना चाहिँ के आयो?
Chicken, vegetarian, and vegetarian paneer, chicken rice, and vegetarian is paneer and rice and
Non vegetarian. यो चाहिँ अब खाना खानु। Thank you. हामी चाहिँ अब खाना खाँदैछौँ। खानामा आएको छ यो। के के छ बेबी?
यो चाहिँ water, mineral water and salad. This is
के हो यो?
Cupcake. This is ब्रेड.
यो चाहिँ ब्रेड। अनि the special dish Chicken curry है।
Chicken curry. Rice.
Oh my God, very
How delicious.
अब चाहिँ हामीहरू खान्छौँ होइन? भिडियो बन्द गरौँ।
अँ, बन्द गरौँ। अब सकिन्न, हेरेर म खान सक्छु।
ओके। फाइनली हामीहरू कहाँ पुग्यौँ रे?
दिल्ली।
दिल्ली पुग्यौँ। अगाडि खुली पनि सकेको छ। अब हामीहरू यहाँबाट निस्किन्छौँ। हामीहरू चाहिँ finally airport Delhi arriving 20 minute before. Almost हामीहरू चाहिँ 9 आवर्सको flight, long flight from Tokyo. 9 hours हो नि, 7 आवर्स हो, 8 9। अनि हामीहरू चाहिँ अहिले दिल्ली पुग्यौँ। अब हामीहरू चाहिँ अगाडि सिट चाहिँ हामीहरू अगाडि बसेको। अब साथीहरू चाहिँ आउँदैछन् पछाडिबाट। हामी चाहिँ यहाँ बाटो उभिरहेको। फाइनली भेट भयो। हामीहरू टोकियोबाट निस्केको, एकैचोटि यहीँ भेट भयो। कस्तो भयो त फ्लाइट? के भयो त अनि? कस्तो भयो त अनि फ्लाइटभित्र के के भयो? कस्तो रमाइलो भयो?
के अरे?
नाइ, हामीले त अघि हामीले यता कार्टुन हेऱ्यौँ नि, तिनवटा मुभी हेऱ्यौँ हामीले।
ल जाउँ जाउँ न त, अब यतैतिर बास पो होला नि। खानेकुराहरू टन्न छ, पैसा पनि 1 रुपियाँ बोकेको छैनन्, कसैले पनि बोकेको छैनन् खानेकुरा। अनि म्याक, केएफसी, सबवेदेखि लिएर दुनियाँदारी सब छ छनलाई चाहिँ। तर के गर्नु, नेपाली पैसा पनि युज नहुने, अब डलर, पाउन्ड, एन पनि युज नहुने है। भनेपछि हामीले चाहिँ अब क्रेडिट कार्ड अब हामीहरू एकछिनमा स्वाइप गर्छौँ, त्यो चाहिँ हुन्छ कि हुँदैन। ओइ जीवन, जीवन पुछो न। हाँ? भएन अझै? भाई, हमारा इंडियन, जापानीज येन देता हूँ और इंडियन पैसा दे सकते हो? इंडियन पैसा चाहिए हमको। है? खाना तो ले लिया ना। कितना ले ले, खा नहीं सकते भाई हम तो। हामीहरू चाहिँ बिरयानी खाने, आधाजना खाँदै गर्दा हुन्छ। You can enjoy your dinner. खाँदै गर्दा हुन्छ। होइन, हामीहरू अब अलिकति टाइम लगाउँछ जस्तो लागिरहेको छ कि। खाऊ के भोग, अलि चिसो, तातो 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 मिठो हुन्छ होला नि त, होइन? के अरे? प्याजले शीतल बनाउँछ। हो। पानी लिएर आउँछु म। फाइनल्ली हाम्रो चाहिँ खाना रेडी भयो विथ ब्युटिफुल साथ। हाम्रो चाहिँ अब खाना खाएर यहाँबाट निक्लिन्छौँ भोलि बिहान 7 बजे। इन्जोय त के हुने हो र, एकदमै खानेकुराहरू चाहिँ अब टन्नै छ, के के खाम, कहाँबाट सुरु गरौँ भन्ने भइरहेको छु म।
After 12 hour long transit morning time.
Hello guys, how are you? Good morning. अहिले चाहिँ म अब दिल्ली एयरपोर्टमा छु, इन्दिरा गान्धी एयरपोर्ट दिल्ली। अनि एरिया एकदमै ठुलो छ। यहाँ ट्रान्जिट भएर चाहिँ सकेसम्म नआएकै बेस। अब आइहाल्नु भएको छ भने पनि अलिकति प्रि प्लान भएर यहाँको बारेमा बुझेर आउनु होला। अलिकति टाइट नै छ। अब त्यो टाइट गर्नुको कारण पनि अब थाहै होला। अनि मेन त यहाँ अब हाम्रो वाइफाई चाहिँ मलाई यति झ्याउ लाग्ने, त्यो वाइफाई चाहिँ हामीले त्यत्तिकै अरू एयरपोर्ट जस्तो युज गर्न मिल्दैन। हामीले चाहिँ यस्तो एउटा यस्तो मेसिनबाट अनि हामीले चाहिँ स्क्यान पासपोर्ट गर्नुपर्छ। अनि यहाँबाट एउटा पेपर आउँछ हो। त्यो वाइफाई चलाउनको लागि चाहिँ हामीले पासपोर्टको लागि चाहिँ यस्तो एउटा सानो रिसिप्ट जस्तो हुन्छ, अनि त्यो रिसिप्ट नभएसम्म काम छैन त्यो। अनि फेरि हालेको हाले गर्नुपर्ने, एकचोटि हाल्यो सक्यो पनि होइन फेरि। अनि यहाँ अब एक्सचेन्ज, मनी एक्सचेन्ज त छ न, मनी एक्सचेन्ज त छ, तर जापानिज येनबाट चाहिँ हाम्रो इन्डियन रुपीमा चाहिँ कन्भर्ट हुँदैन। अब यस्तो इजी चाहिँ एभाइलेबल हुँदैन। अनि त्यो भएर आफूसँग कार्डहरू, क्रेडिट कार्ड अथवा डलर, युरो, पाउन्ड, अरू अरू कन्ट्रीको भए पनि चल्दो रहेछ चल्नलाई चाहिँ। तर अलि दुबईको भयो, मलेसियन भयो, त्यस्तो त्यस्तो कन्ट्रीको अलि म्याक्सिमम् चल्दो रहेछ यहाँ चाहिँ एयरपोर्टभित्र। अनि हामीसँग त कार्डहरू थियो, अनि भिजा कार्ड चाहिँ चल्दो रहेछ यहाँ इन्टरनेसनल। अनि त्यही हो, गाह्रो छ, 12 घन्टाको ट्रान्जिट। फाइनल्ली अहिले चाहिँ हामीहरू कम्प्लिट गर्दैछौँ। बिहानको 5 बज्न लाग्यो। अब हामीहरू चाहिँ यहाँबाट 7 बजेको फ्लाइटमा 1 hour and 50 minute होला सायद, लगभग पौने 2 घन्टा जतिमा चाहिँ हामीहरू चाहिँ अब काठमाडौँ पुग्छौँ होला। एकदमै गाह्रो भयो यहाँ चाहिँ। वेल, तपाईँको यो बस्नलाई अथवा हामीले त्यो एउटा होटल पनि बुक गर्न, अब त्यहाँ डाइरेक्ट पहिले नगरेको, अब यहाँ आएर बुक गरौँ भनेको त त्यो प्याक भइसकेको रहेछ। सो that we can't. अब स्टारबक्समा कफीहरू लिन्छु, त्यस पछाडि हामी चाहिँ फ्रेस हुँदै बाहिर निस्किन्छौँ होला गाइज है।
No sugar.
I can use from there, okay. सुतेर सबैजना उठिसकेको अवस्था, निद्रा अझै कोहीको त अनुहार अझै।
पानीले अलि फ्रेस पनि नभएको।
अब यसमा चाहिँ प्याक छ, कसरी राख्ने? यसमा नि प्याक छ।
हल्लिनु छ तर।
यो बरु यता हालिदिउँ न।
त्यो अट्दैन। हामीहरू चाहिँ अब यहाँबाट 12 घन्टाको लामो ट्रान्जिट सक्न सफल भएर हामी चाहिँ अब निस्किँदैछौँ। यो चाहिँ के हो, हाम्रो बुद्धको मूर्तिलाई चाहिँ यसै टाउको मात्रै राख्दो रहेछ।
मैले बुझिनँ, जस कतापट्टि चाहिँ नहाल, यता उतापट्टि हाल भनेको थिएन, अनि यादै गरिएन।
लास्ट आवरमा के भयो, प्लेन चढ्ने बेलामा तेरो पावर ब्याङ्क लगेजमा छ भनेर फेरि उता कल गरेर, फेरि उता लगेर, फेरि लगेज खोलेर के के गर्यो, के के कुर्दा कुर्दा
लास्टै ल्याङ भयो नि यहाँ।
सबैजनाको पावर ब्याङ्क
निकाल्नै पर्छ यता ह्यान्ड क्यारीमा सार्नु हो।
होला र त्यहाँ एकछिन पावर ब्याङ्क चेक गर्न लाग्यो, निकाल्यो, समात्यो, फेरि कहाँ स्क्यान गर्न लग्यो। त्यही हामी कम्प्लेन गर्न ठाउँ गएको ठाउँमा त्यही स्क्यान गर्यो अनि बल्ल दियो। एकछिन कुर्न पठायो। त्यो पावर ब्याङ्कको पावर ब्याङ्क थियो, निकाल्यौँ, लगियोस् कि नै भन्यो है। अनि लग्ने भन्यौँ हामीले। अनि त्यसपछि एकछिन बाहिर कुर भन्यो, कुर्यौँ। अनि त्यसपछि टाइम लगायो कि एकछिनसम्म। अनि फेरि यहाँ त्यही हामीले कम्प्लेन गरेको ठाउँमा ल्याएर स्क्यान गर्छु भनेर गयो। अनि कुन कुन हो तपाईँहरूको, आफ्नो आफ्नो लैजानु भन्यो, सक्यो। के हो यिनीहरूको नाटक, म त बुझ्नै सकिनँ। त्यो पनि त्यो ढिला गरेपछि छोड्छन् भनेर। फेरि यहाँनिर ढिला गयो, फ्लाइट क्यान्सल हुन्छ, छिटो दौड्यो भन्छ फेरि त्यस्तो।
यो यस्तो छ कि यहाँ चाहिँ यो सामानहरू चाहिँ यहीँ जफत गर्न पाए हुन्थ्यो।
म्यानर नै रहेनछ कि, के बोल्ने तरिका नै छैन, केही छैन। सताउने के यस्तो। उहाँ फेरि बुढा फेरि दौड सब दौडे खाने, उहाँ छुट्छ भनेर बुढा फेरि चिल गर्दै हाँस्दै हो फेरि पुरै।
अब त्यस्तै त हुनुहुन्छ नि। हेर न, फोन तिम्रो फोनै नलाग्ने हेर
यसले के भन्छ फेरि, कस्तो कस्तो एनाउन्स दिन्छ त, the last call भन्दै र कल गर्छ।
हामी त बुझेछौँ।
हामी त होला
8 मिनट बाँकी छ, छिटो जाऊ छिटो जाऊ भन्छ है।
the लास्ट कल भन्छ अनि तपाईँको नामहरू लिन्छ होइन। जीवनको नाम लिन उसलाई थाहा थियो जीवन उता गएको छ भनेर, तपाईँको नाम लिन्छ अनि पछि ऊ पनि उसको वाइफ हो।
अनि फेरि तिमीलाई भन्यो, अनि त्यसपछि अनि तिमी
मेरो नाम लिइरहेको थियो। हालत खराबै बनायो यार एयर इन्डिया।
फाइनली हामीहरू चाहिँ अब 12 घन्टाको लामो ट्रान्जिटपछि चाहिँ प्लेनमा बसियो। 12 घन्टा कसरी कटायौँ भनेर अब त्यो त अब हामीलाई मात्रै थाहा छ।
केही भएकै छैन।
त्यो एउटा बस्ने सिट पनि एकदमै कुर्सी जस्तो टाइपको, रेस्ट गर्नलाई पनि एकदमै गाह्रो।
बङ्गाल पनि यति ओपन, दिल्ली जस्तो ठाउँ यति ओपन नबन्नु पर्ने
अनि होटल बुकिङ गर्नु नै बेस्ट हुन्छ यति इन्डियामा ट्रान्जिट छ भने गाइज, नत्र अब त्यो हामी जस्तो दुःख पाउन नसकेला भन्न सकिँदैन।
के के हो? पनि यतै भुटान सुटानसम्म होला लाइन।
त्यही हो, अब 2 घन्टामा हामीहरू आफ्नै देश नेपाल पुग्छौँ होला।
यो कोटेश्वरदेखि उतातिर जाने बाटो।
मान्छेहरूको लाइन यति छ, अगाडि यता यस्तो यस्तो